नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको लाइट च्याप्टरमा रहेको मिरर्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौं। आजको कक्षामा हामी लाइट च्याप्टर प्रकाशमा रहेको ray and beam of light, किरण र किरण पुञ्जको बारेमा हेर्छौँ, मिरर ऐनाको बारेमा हेर्छौँ र टाइप्स अफ मिररका बारेमा हेर्छौँ। लाइट यानि कि प्रकाश भनेको त्यस्तो शक्ति हो जसले हामीलाई हाम्रो वातावरणमा भएको चिजहरू देख्नको लागि सहयोग पुर्याउँछ। प्रकाश जहिले पनि कुनै पनि माध्यममा यसरी सिधा हिँड्छ र त्यसैले हामी प्रकाशलाई यसरी सरल रेखाबाट जनाउन सक्छौँ र प्रकाशको दिशालाई जनाउनको लागि यहाँ जुन यो बाण चिन्ह छ, यो बाण चिन्ह राखिन्छ र सरल रेखाले जनाउने प्रकाश जहिले पनि सानो भाग वा बाटोलाई नै, यो बाटोलाई नै हामी के भन्छौँ त, किरण भनेर भन्छौँ। त्यसैगरी प्रकाश धेरैवटा किरणको समूह जुन छ, यसरी धेरैवटा समूहको किरणलाई हामी प्रकाश पुञ्ज या बीम भनेर भन्छौँ। किरणलाई अंग्रेजीमा हामी रे भन्छौँ, रे अफ लाइट। अब बीम प्रकाश पुञ्जमा पनि तीन प्रकारका प्रकाश पुञ्जहरू हुन्छन्। एउटा यो प्यारलल यसरी एकअर्कासँग रेज अफ लाइट यो कसरी गएको छ त, प्यारलल एकअर्कासँग यो प्रकाशका किरणहरू रेहरू के छन् त, प्यारलल छ र यस्तो रे अफ लाइटलाई हामी, बीम अफ लाइटलाई हामी प्यारलल बीम अफ लाइट भनेर भन्छौँ भने अर्को खालको बीम हुन्छ। यस्तो खालको बीम जुन एउटा सिङ्गल पोइन्टमा गएर यो मिट हुन्छ, यो जोडिन जान्छ, त्यस्तो बीमलाई हामी कन्भर्जेन्ट बीम भन्छौँ। र अर्को रहेको छ डाइभर्जेन्ट बीम। डाइभर्जेन्ट बीममा यसरी सिङ्गल एउटा बिन्दुबाट यसरी छरिएर जान्छ र यस्तो खालको बीमलाई हामी के भन्छौँ रे, डाइभर्जेन्ट बीम भन्छौँ। यसरी एउटा सिङ्गल पोइन्टबाट यो बिन्दुबाट यो प्रकाशको किरणहरू यसरी छरिएर जान्छ र यस्तो रे अफ लाइटलाई हामी के भन्छौँ त, डाइभर्जेन्ट भनेर, डाइभर्जेन्ट बीम भनेर भन्छौँ। जस्तै बल्बबाट यस्तो खालको बीम केले निकाल्छ भन्दाखेरि चिम, बल्ब या क्यान्डलमा के हुन्छ त, एउटा सिङ्गल बिन्दुबाट यो छरेर जान्छ, त्यो कारणले गर्दाखेरि उज्यालो हुन्छ कोठा। कन्भर्जेन्ट बीम भनेको जस्तै कन्भेक्स लेन्सबाट आएको जुन किरण छ त्यो कन्भर्जेन्ट बीम हुन्छ, यो भनेको कन्भर्जेन्ट बीम। र प्यारलल बीम अफ लाइट भनेको जस्तै हाम्रो सूर्यको किरणबाट आउने सनलाइट, यस्तो खालको किरण छ, त्यो भनेको कस्तो हुन्छ अरे, प्यारलल हुन्छ। र अर्को खालको एउटा कुरा छ, त्यसमा हामी लुमिनस र नन लुमिनस भनेको के हो त। लुमिनस र नन लुमिनस भनेको, लुमिनस अब्जेक्ट्स भन्नाले जस्तै यसमा आउँदछ सन, सूर्य या स्टार्स, यिनीहरू भनेको के हो त, लुमिनस हो। किन भन्दाखेरि यिनीहरूले प्रकाश दिन्छ, यस्तोलाई हामी लुमिनस अब्जेक्ट्स भन्छौँ भने नन लुमिनस अब्जेक्ट्स भनेको जसले प्रकाश दिँदैन, जसको आफ्नै प्रकाश हुँदैन, त्यसलाई हामी के भन्छौँ त, नन लुमिनस भन्छौँ। जस्तै मुन या प्लानेट्स, यिनीहरू भनेको के हो त, नन लुमिनस अब्जेक्ट्सहरू हुन्। अब हामी मिरर एन्ड इट्स टाइप्स, ऐना र यसका प्रकारहरूका बारेमा हेर्छौँ। हामीले यहाँ मैले एउटा ऐनाको चित्र कोरेको छु। मिररलाई हामी नेपालीमा ऐना भन्छौँ। हामी मिरर ऐना किन प्रयोग गर्छौँ भन्दाखेरि घरमा विभिन्न जस्तै कपाल कोर्नको लागि, श्रृङ्गार्नको लागि हामी ऐना हेर्छौँ र यो ऐना केबाट बनाइएको हुन्छ भन्दाखेरि यो काँच या ग्लासबाट बनाइएको हुन्छ र यसमा पछाडिको जुन सतह छ, सर्फेस छ, त्यसमा पलिस गरिएको हुन्छ भने हामीले यहाँ आफ्नो आकृति यसरी देख्छौँ, आकृति, इमेज। र कसरी देख्छौँ भन्दाखेरि यहाँ हामी या कुनै वस्तुबाट आएको जुन प्रकाशको किरण छ यो यहाँबाट रिफ्लेक्सन हुन्छ, परावर्तन हुन्छ र रिफ्लेक्सन गरेर यसरी हाम्रो या कुनै वस्तुको आकृति यसरी बन्न आउँछ। र यस्तो खालको जुन छ त्यसलाई नै हामी मिरर भनेर भन्छौँ। यसरी ऐनाको अगाडि राख्दाखेरि हामीले आफ्नो आकृति या इमेज हामी देख्छौँ, तर अर्को तर्फमा चाहिँ यहाँ पलिस लगाइएको हुन्छ, त्यो गर्दाखेरि चाहिँ यहाँबाट प्रकाशको किरण यसरी भित्र छिर्न सक्दैन। मिरर कति किसिमको हुन्छ भन्दाखेरि मिरर दुई किसिमको हुन्छ। एउटा रहेको छ प्लेन मिरर, प्लेन मिरर समतल ऐना, र अर्को रहेको छ स्फेरिकल मिरर, गोलाकार ऐना। र गोलाकार ऐनामा पनि यसको पनि दुई किसिम रहेको छ। पहिलो रहेको छ कन्केभ मिरर र दोस्रो रहेको छ कन्भेक्स मिरर। अब हामी पहिले प्लेन मिररको बारेमा हेर्छौँ। समतल ऐना यानि कि प्लेन मिरर भन्नाले त्यस्तो मिरर हो जसमा वस्तुबाट आएको जुन प्रकाश छ त्यो प्रकाशलाई रिफ्लेक्ट गर्नको लागि, रिफ्लेक्ट परावर्तन गर्नको लागि बनाइएको जुन सतह छ त्यो समतल हुन्छ, फ्ल्याट हुन्छ। त्यस्तो खालको ऐनालाई हामी के भन्छौँ त? प्लेन मिरर भनेर भन्छौँ। यसमा हेर्नुहोस् त, यो प्लेन मिरर रहेको छ। यो प्लेन मिररमा यो माथिको सतह भनेको परावर्तन गर्ने सतह हो, वस्तुबाट आएको प्रकाशलाई परावर्तन गर्ने सतह, र यो जुन तलको छ यो पलिस लगाइएको जुन सतह छ यो सतह भनेको प्रकाश नछिर्ने बनाइएको पलिस लगाइएको सतह, प्रकाश नछिर्ने गरी बनाइएको सतह भनेको नै यो तलको सतह हो। यसमा छड्के दर्शाहरू राखेको हुन्छ। त्यो छड्के दर्शाले चाहिँ के जनाउँछ भन्दाखेरि यो पलिस लगाइएको सतह हो भनेर जनाइन्छ। र यस्तो खालको ऐनाहरू हामी घरमा जस्तै आफ्नो अनुहार हेर्न, नुहाउन या बाथरुमहरूमा राखिन्छ या श्रृङ्गार्नको लागि राखिने ऐना भनेको नै यो प्लेन मिरर रहेको छ। प्लेन मिररबाट बनेका आकृतिहरू, इमेजको गुणहरू के कस्तो हुन्छन् त? यसरी गुणहरूको कुरा गर्दाखेरि यो प्लेन मिररमा बन्ने जुन आकृति छ त्यो पर्दामा देख्न सकिँदैन। यस्तो खालको इमेजलाई हामी कस्तो इमेज भन्छौँ त? भर्चुअल इमेज भनेर भन्छौँ। भर्चुअल इमेज भन्छ। भर्चुअल इमेज भनेको त्यस्तो आकृति जुन पर्दामा देख्न सकिँदैन। र यस्तो इमेज भनेको ल्याटरली इन्भर्टेड हुन्छ। यस्तो इमेज भनेको अब्जेक्ट जस्तो छ, वस्तु जत्रो साइजको छ त्यत्रो नै बन्दछ। वस्तुको बराबर साइज र ऐनाबाट वस्तुको दूरी जति हुन्छ त्यो बराबर दूरीमा नै बन्छ। यस्तो इमेज, भर्चुअल इमेजलाई हामी अवास्तविक पनि भन्छौँ। वास्तविक नभएको इमेज अवास्तविक भर्चुअल इमेज जुन पर्दामा देख्न सक्दैन। र अर्को खालको भनेको यो ठाडो हुन्छ, ठाडो इरेक्ट ठाडो इमेज हुन्छ भने अर्को इमेज, अर्को गुण भनेको यो laterally inverted, laterally inverted, laterally inverted भन्नाले दायाँ बायाँ उल्टो, दायाँ बायाँ उल्टो भनेको कस्तो हो त? दायाँ बनेको जुन आकृति छ त्यो बायाँ जस्तो देखिने या बायाँ बनेको आकृति दायाँ जस्तो देखिने, त्यस्तोलाई हामी ल्याटरली इन्भर्टेड, यो चित्रमा देखाइएको जुन छ यस्तो खालको इमेज भनेको ल्याटरली इन्भर्टेड, दायाँ बायाँ उल्टो भनेको हो। र यी हुन् प्लेन मिररको बारेमा। अब हामी कन्केभ मिरर र कन्भेक्स मिररका बारेमा हेर्छौँ, स्फेरिकल मिरर्सका बारेमा हेर्छौँ। कर्भ मिरर या स्फेरिकल मिरर जुन छ, स्फेरिकल मिरर भन्नाले त्यस्ता खालको मिरर हुन् जुन जसको रिफ्लेक्टिङ सर्फेस चाहिँ कस्तो हुन्छ र कर्भड हुन्छ, गोलाकार हुन्छ। यस्तो खालको मिररलाई हामी के भन्छौँ त? गोलाकार ऐनाहरू, स्फेरिकल मिरर्स भनेर भन्छौँ।
यिनीहरूलाई स्फेरिकल मिरर किन भनिएको हो भन्दाखेरि यो जुन स्फियर छ, स्फियरको नै भागबाट बनेको भएर यस्तो खालको मिरर्सहरू, ऐनाहरूलाई गोलाकार ऐना, स्फेरिकल मिरर्स भनेर भन्छौँ। र यसमा दुई किसिमको स्फेरिकल मिरर्सहरू छन्। पहिलो रहेको छ कन्केभ मिरर र दोस्रो रहेको छ कन्भेक्स मिरर। कन्केभ र कन्भेक्स मिरर। अब हामी कन्केभ मिरर भनेको के हो त्यो बारेमा हेरौँ। कन्केभ मिरर भन्नाले त्यस्तो खालको मिरर हो जसमा हेर्नुहोस् त यो इनर सर्फेस छ, भित्रको भाग। इनर सर्फेस भनेको किरण परावर्तन गर्ने सतह हो, रिफ्लेक्टिङ सर्फेसको रूपमा लिन्छौँ। र आउटर सर्फेस भनेको आउटर सर्फेसमा यसरी यहाँ पलिस लगाइएको हुन्छ, पलिस्ड सर्फेस। र यो पलिस्ड सर्फेस भएको कारणले गर्दाखेरि यसरी किरण यहाँबाट भित्र छिर्न सक्दैन र त्यहाँ पलिस सर्फेस अप्याक हुन्छ, यसबाट किरण भित्र छिर्न सक्दैन, यहाँ किरण परावर्तन हुँदैन। कन्केभ मिररमा छेउछेउको भाग उठेको उठेको हुन्छ र बीचको भाग दबिएको हुन्छ। र यस्तो खालको ऐनाले किरणहरूलाई परावर्तन गरी रिफ्लेक्ट गरेर एउटै बिन्दुमा यसले केन्द्रित गरेको हुन्छ र त्यो बिन्दुलाई हामी के भन्छौँ त? फोकस भनेर भन्छौँ। र यसरी एउटै बिन्दुमा केन्द्रीकरण गर्ने भएको कारणले गर्दाखेरि यो कन्केभ मिररलाई हामी के भन्छौँ त? कन्भर्जिङ मिरर पनि भन्छौँ। कन्भर्जिङ मिरर भन्नाले यसरी जुन जस्तै यो कन्केभ मिरर रहेको छ, यो कन्केभ मिररमा प्रकाशका किरणहरू यसरी यसमा परेको छ भएदेखि यी किरणहरूलाई यो कन्भर्जिङ मिररले एउटै बिन्दुमा यसरी केन्द्रीकरण गर्छ र त्यो बिन्दुलाई हामी के भन्छौँ त? फोकस भनेर भन्छौँ, फोकस एफ। र यसरी केन्द्रीकरण गर्ने भएको कारणले गर्दाखेरि यसलाई कन्भर्जिङ मिरर भन्छौँ। अब कन्केभ मिरर भनेको के केमा राखिन्छ त भन्दाखेरि जस्तै हेडलाइट्सहरू, भेहिकल्सको हेडलाइट्समा, गाडीहरूको हेडलाइट्समा राखिन्छ भएदेखि टर्चमा पनि कन्केभ मिरर राखिन्छ। अर्को रहेको छ कन्भेक्स मिरर। यसमा जुन यसको इनर सर्फेस छ, यो इनर सर्फेस भित्रको भाग पलिस भएको हुन्छ, पलिस्ड हुन्छ, कोट गरेको हुन्छ भने आउटर सर्फेस, यो जुन आउटर सर्फेस छ, यो आउटर सर्फेस भनेको रिफ्लेक्टिङ सर्फेसको रूपमा लिइन्छ। यसमा हेर्नुहोस् त, छेउछेउको भाग जुन छ त्यो दबिएको हुन्छ र बीचको भाग नियमित रूपमा उठेको हुन्छ। यस्तो खालको मिरर ऐना जुन छ यसलाई नै हामी के भन्छौँ त? कन्भेक्स मिरर भनेर भन्छौँ। यस्तो खालको मिररमा प्रकाशको किरणहरू छरिएर जान्छ, विकेन्द्रित हुन्छ, यसरी यसरी छरिएर जान्छ। यसमा प्रकाशका किरणहरू यसरी छरिएर विकेन्द्रित भएर जाने भएको कारणले गर्दाखेरि यस्तो खालको ऐनालाई हामी के भन्छौँ रे? डाइभर्जिङ मिरर भनेर भन्छौँ। यसरी कन्भेक्स ऐनाबाट यो रिफ्लेक्ट भएका, परावर्तित भएका यी किरणहरू यो ऐना पछाडि जुन छ, यो ऐना पछाडिको एउटा बिन्दुबाट यसरी यो फोकसबाट आएको जस्तो देखिन्छ। यसलाई नै हामी के भन्छौँ रे? फोकस भन्छौँ। र यस्तो बिन्दुलाई, यो फोकसलाई हामी विकेन्द्रित बिन्दु, डाइभर्जिङ फोकस भनेर भन्छौँ। र कन्भेक्स मिररले बनाउने इमेज जुन छ, आकृति छ, त्यो इरेक्ट हुन्छ, ठाडो हुन्छ र अर्को भनेको यो सानो आकृति बनाउँदछ। र यो कन्भेक्स मिरर जुन छ, कन्भेक्स मिरर जस्तै हाम्रो गाडीहरूमा साइड भ्यू मिररको रूपमा पछाडि हेर्नको लागि प्रयोग गरिने जुन ऐना छ त्यसलाई हामी साइड भ्यू मिरर भनेर भन्छौँ। पछाडि गाडीहरू आएको छ कि छैन भनेर त्यो गाडीमा जुन साइडमा राखिएको जुन ऐना छ त्यस्तो मिररलाई हामी साइड भ्यू मिरर भन्छौँ। यो साइड भ्यू मिररमा चाहिँ हामी कुन मिरर प्रयोग गर्छौँ रे? कन्भेक्स मिरर प्रयोग गर्दछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, प्रकाश किरण र किरणपुञ्ज भनेको के हो? प्रश्न नम्बर 2, प्लेन मिररको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 3, स्फेरिकल मिरर्सको प्रकारका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।